बाघ बाघ यति राम्रो साग आन्द्रा भुँडी निकालिदिन्छ है। घाम पनि डुब्यो। हरेक कुराको समय आउँछ भन्थ्यो।
अलिअलि पानी पर्दै थियो।
हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु। अहिले चाहिँ बजिसकेको छ बेलुकाको 5 साथीहरू। अनि म चाहिँ 5 बजे ब्लग स्टार्ट गरेको। योभन्दा अगाडि एउटा ब्लग सुट गरिसकेँ अनि फेरि अहिले चाहिँ अर्को भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर साथीहरू पर बहिनीहरूले साग टिप्दैछ नि त, अनि म पनि यसो भिडियो बनाउँदै जाउँ भनेर हो। शान्ति बहिनीको चाहिँ नटिप्ने साग। यता यता यो त एक नम्बर साग पो, राम्रो छ त। अब अहिले यो महँगीको बेलामा त यस्तो साग त कहाँ पाउनु पो हुन्छ। भनाइ छ नि उहिले के परे फ्यालेको खोइ के पनि काम लाग्छ भन्थ्यो, त्यस्तै अहिले यो सागको कम्ती दाम छ त भाउ।
मेरो त यहाँ त
त्यही भएर अनि यस्तो डढेको साग पनि यसको पनि भ्यालु खतरा छ अहिले।
योभन्दा मसाला
बिहान कम्ती रिस उठेको होइन, मधेसिनीहरू एक्का बिहान बिहानै आएर साग दे कि साग दे भन्छ, बाध्याको हैरान हौ। अनि मेरो होइन भन्छु, तिम्रै हो तिम्रै हो भन्दै भनिरहन्छ रिस उठेर, दिमाग खराब भएको बेलामा।
पर पुगिरहेको छु यहाँ।
माग्नु माग्नु आएको आएको छ नि।
फेरि होइन भन्दा नि
अन्त होइन भनेपछि त सक्यो नि त नि। पहिलो टिपन साग अरे डढेर घाम पानी भएर बिजोगै भएछ हौ। होइन भनेपछि त होइन भन्नु नि त नि,
सरले उनले लट्टेको बिउ मागेको पनि
के छैन रे।
कसले मागेको छैन म दिनु नि भनेर म चाहिँ के छर्नु भनेको पनि गोल्नु गोल्नु
अनि साग छ भने साग हान्दा भइहाल्यो त नि। ए
अस्ति छ नि उसले बिउ लिनु मानेन त त्यत्तिकै हुन्छ।
साग त यो त राम्रो पो अहिले त साग त,
सक्छ नि फैलाउँछ त भोलितिर।
यस्तो साग त अहिले त सागको त यसको उमेर आएको छ, पैसा आएको छ। सबै कुराको समय आउँछ भन्थ्यो अनि त्यस्तै त नि। अनि ए उता दिन्दिनँ।
यत्रो त 50 10 रुपियाँले नबिकेर 5 रुपियाँले नबिकेर
अस्ति लामो साग नबिकेको, अब यस्तो साग बेचेर ठिक पार्नुपर्छ यहाँ व्यापारीहरूलाई।
के गर्नु त्यति बेला भए चित्तै पनि जाँदैन थियो।
व्यापारीहरूलाई अब ठिक पार्नुपर्छ। हरेक कुराको समय आउँछ भन्थ्यो, हो रहेछ। अब दाजुको पनि गोरु अघायो,
अरे यो गोरु के को गोरु भन्ने?
त्यस्तो राम्रो दुबो घाँस थियो मजाले खायो नि त। गोरु के भन्नु, बाछाहरू भन्नु कि चल्लाहरू भन्नु?
त्यो ल्यायो कि के हो?
टिप्ने नै छैन के टिप्नु त, एक दुई पाता टिप्नु पऱ्यो।
खानेहरूले
कस्तो बेच्दै थियो अरे, एकछिनमा निस्किने सिधै गयो।
बान्ने थिएन।
घुम्नु जाने कि जाने, पानी पानी ढक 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 पानी आएको छ। सिटीमा गएको छौँ, सबै मान्छे ओत लागिरहेछ, हामीलाई हेर्छ चक्क परेर।
कहाँ?
माथि जाँदाखेरि यता आउँदा अलिअलि पानी पर्दै थियो होइन, भाइ चाहिँ कराउँदै थियो फर्किनु होला भनेर, माइली चाहिँ नमान्ने।
ए ओसोमा? ए अँ
अनि मान्छेले सबैले हेर्छ सिटीमा गएको थियो भने। अनि भरे माथि पुगेर त अलिक रह्यो, त्यहाँदेखि त ठाउँमा पुगेपछि
अब फेरि टेम्पूमा भए हावा उयो भिज्दैन थियो नि त।
भिज्नु त भिजेन।
अनि उयसमा
बल्ल बल्ल आएको नि घुमेरै जाने।
ल घाम पनि डुब्यो साथीहरू। साग उता हेर्नु, त्यति मात्रै हो।
त्यति नै होला ल्याएको त्यहाँबाट।
यहाँ 20 मुठा छ, मैले गनिदिइसकेको।
20 मुठा, त्यो 3 मुठा होइन दिदी, 24 मुठा भयो।
24 मुठा भयो। ल अब एकजना बहिनीको चाहिँ टिपिसकेको। अब यता हाम्रो राम्रो सागलाई टिप्नुपर्ने छ। अब एउटा दाग पनि छैन। मेरो साग अनुहार र सागको अनुहार सेम छ।
बान्ने ल्याउनु भयो तपाईँको? त्यहीँ थियो अस्तिको।
पल्लो छेउमा थियो त, खोइ टिप्दै थुपार्दै भने म बाँधिदिन्थेँ। भुँडीलाई अलिक घोप्नु।
खुट्टा त फेरि फुल्लिएछ कि के हो?
ए फुलिरहेको छ यो खुट्टा। पिन्चु पल्लो छेउमा बाँध्ने छ, ल्याउनु ल्याउनु। अब यस्तो हाम्रो राम्रो साग टिप्नु छिर्नुपर्छ। पर छ नानी, ऊ पर त्यो उयसमा जानु न, अलिक हेरेर गर्नु नि, फेरि सर्पले ठ्यास्स फेरि माया गर्दैला।
यो त फाँडिदिनु पर्ने हो खुर्पाले।
यो साग मुड्याउने कि टिप्ने चाहिँ? अनि तपाईँले त मुडाइ पो दिनुभयो कि क्या हो? नमुडाइदिनु नि।
छोडिदिनु नि अनि राम्रो।
1-2 रुपियाँ पैसा आउँछ नि भान्जीहरूलाई टिफिन खाने।
पानी परेन भने त यो फर्किन्छ नि।
अँ भर्खर 2 टिपन 3 टिपन त हुँदैछ।
राम्रै छ नि त।
ल धन्यवाद भान्जी। अब यहाँ कति मुठा साग आउने हो, यस्तो राम्रो साग छ हाम्रो। यहाँको चाहिँ 23 मुठा आयो, अब यहाँको आउँछ
यहाँको चाहिँ आउँछ होला
के को 5 मुठा। अस्ति 24 14 मुठा आएको थियो होइन, 14, यसपालि 15 दुना 30। मेरो कुखुरालाई चारो पानी पनि दिनुपर्ने, तिनीहरू जुत्दैछन्, फुटबल खेल्दैछन्। सुत्ने बेला दिन्छु नि, नत्र भोकै राख्छु नि। सबै खुद उयोहरू चारो चाहिँ भुइँमा धेर दिएर होला, भुइँमा झारेर
चारो चाहिँ केमा दिनुहुन्छ?
चारो दिने भाँडै ल्याएको छु नि।
बट्टा
बट्टा ल्याएको छ, फेरि त्यो बट्टामा चाहिँ त्यो चोकरहरू भिजाएर दिन्छु कि झर्दैन। अनि त्यसको त्यो बट्टा चाहिँ माथिको टाउको चाहिँ निकालिदिएको छु। अनि अब यसमा चाहिँ साग नछर्ने र यो लट्टेको बिउ राखेको तपाईँले।
सर्ने हो।
अनि यसको त नि सुँगुरलाई बाख्रालाई खुवाउँदा हुन्छ त नि। यो अहिले हुँदैन त, यो बिउ
अलिअलि बिउ हुन सकिहाल्ने होला, बिउ नै नभएर।
हुँदैन, यो लट्टेको बिउ ढिलो हुन्छ क्या,
चैत वैशाखतिर हुँदैन कि।
ढिलो हुन्छ है, ढिलो हुँदैन बिउ। साथीहरू रात पनि पर्यो, अनि यहाँ मेरो कुखुरालाई चारो दिनुपर्ने छ हौ। खोर भत्काउन आँटिसकिसक्यो। बहिनीहरूले चाहिँ टिपिसक्नु भएको छैन। अब म चाहिँ कुखुरालाई चारो पानी चाहिँ छ, चारो चाहिँ दिनु पर्यो। अनि अब रात पनि पर्यो, 6 बजिसकेको छ। आत्था मेरो हात खाइसौ, मेरो हात र चारो चिन्दैनस्, के साह्रो ठुङ्गेको। हेर न, यहीँको खानुपर्ने भन्ने छ तिमीहरूलाई? हाँ, कुटेर म आन्द्राभुँडी निकालिदिन्छु है। हो यसरी भोकले सेक्पा पार्छु त म त, खाँदैनस् नि, सबै भुइँमा झारेर। तिमीहरूलाई पनि भोक लाग्दैछ, ठुङ्दै गर त ध्वाँसेहरू पनि। चारो पनि सास चढाउनुको लागि मात्रै दिने हो, धेर चारो दिएर सब भुइँमा झारेर है। 1-2 केजी त भुइँमै पो छ त। लु अब खाऊ तिमीहरूको त्यहाँ कति मुठा भयो? 4 मुठा भनेपछि 11 15 भनेको थिएँ नि मैले, ठ्याक्क पुगेछ त। त्यहाँ 11 मुठा छ अनि 4 मुठा गर्दाखेरि 15 भएन त।
14 12 14 15।
बढेछ त, बढेछ त अनि।
एक मुठा साँच्ची नै एक मुठा बढेछ है। लु साग कति राम्रो छ, टिप्दाखेरि पो राम्रो हुन्छ त साग, माया मार्न हुन्छ यति राम्रो साग।
हेर्नु त अनि टिपेपछि कति राम्रो छ।
नटिप्ने भन्नुहुँदै
अन्त नि मैले बिहानै टिप्नु लाउनु पऱ्यो भनेको, फेरि धान रोप्नु जानुभयो अनि त्यही भएर नि।
गलेर
कति दिनु न
पैसा चाहिन्छ
चाहन्छु नि त के नहुनु। कसरी लान आँट्नु भएको र? कसरी लान आँट्नु भएको र?
30ले दिएको।
30ले कति भयो? 14 मुठाको, ए 15 मुठा,
10 मुठाको 300
5 मुठाको
450 हो।
के थाहा त
10 मुठाको 300 भने 5 मुठाको 150।
होला आएको थियो।
12
14 मुठा होइन अस्ति?
ए 14।
होइन अस्ति कसरी पो लगेको थियो? 20ले होइन अस्ति त।
20ले।
अन्त सागको भाउ हुँदा त यसरी दाम लगाएर दिनु त
यस्तो थियो अस्ति थियो त अनि यस्तो हेर्नु हुने चुड्दा बजारमा यति थुप्रेको।
योभन्दा नराम्रो थियो। यो त भाइले त यो त भाइले नभनिकन 35ले लान्छ।
त्यसले झन् हामीलाई उल्टै भन्छ नि। हामीले यता टोलमा म पसेकै छैन, हामीले साग माग्दिउँ अरे म पसेकै छैन।
अहिले भाउ छ बाँच्नुहुन्छ नि, भाउ नहुँदा के बाँच्नुहुन्छ?
होइन बाजेको होइन, कुरा नगरेको हामी बसेको ठाउँमा आफै त भाइ भन्न आएको, म यो टोलमै पसेको छुइनँ।
ल यता आमा हात्ती के हो सागको पैसा त आमामामा
बाघ बाघ।
बाघ छ है बाघ, हात्ती त आउनु बाँकी नै होला।
हात्ती आउनु
गोमा बहिनीको कति भेटायो?
कति
फिर्ता दिइहाल्नुहुन्छ नि पैसा र पैसा जस्तो कुरो।
1000 रुपियाँ थियो
1000 रुपियाँ दिइराख्दा भइगयो त, भरे भोलि आएर लाँदा हुन्छ, तपाईँहरू आइराख्ने मान्छे।
आउनु त आउँछ
720 भयो होइन?
20 भयो।
हजारमा 280 फिर्ता पाउनुहुन्छ तपाईँको।
ल्याइदिउँ त।
आमामा पैसा त उसको नको त छोड्नै पो नहुने अरे त हो न।
1000 भयो भने भोलि लिएर दिँदा हुन्छ नि त, बजारमा सामान पाइयो भने बाँकी दिँदैन।
अचम्म मान्छेहरू पनि के सुन्नुपर्छ हौ,
आइजान्छ नि भोलि, अहिले राति त लग्यो,
छोड्नु पो मान्दैन त उनीहरूको पैसा त 1-2 रुपियाँ त।
छोड्नु नमानेको होइन कि।
तपाईँलाई सागै न
यहाँ म ऊ छ कि बजारमा सामान नभएकोले पाइयो भने झट्ट पैसा भने किन्न पाइन्छ।
कस्तो अहिलेको जमानामा यस्तो सागको खडेरीमा पनि के को हुन्छ, हुँदैन यहाँ।
यहाँ गाउँमा त हुन्छ नि त। अब अहिलेको समय भन्नुहुन्छ बजार नगएर कति दिन भयो सामान नभएर, केले अहिले पो छैन त, बरु सस्तो हुँदा 5 रुपियाँ भने आउँछ, ड्याङ ड्याङ सामान लान त पाइन्छ, भेटिन्छ अहिले।
ल यताको 24 मुठा आयो, यताको 15 मुठा आयो। सबैले अब
भाउ किनिरहेको छ।
साग स्याहार्नु पर्यो थालो। गोडौँ है गोडौँ,
स्याहारौँ।
500 आउँदाखेरि त अलिक जाँगर चलो कि। ल साथीहरू म पनि आजको भिडियो यस्तै हो। बहिनीहरूको साग पनि टिपिसक्यो। अनि त्यसपछिबाट म चाहिँ घरमा आएर यहाँनिर तातो खानु मन लाग्यो क्या, अनि यहाँ हर्लिक्स फिटेर खाँदैछु। कति शीतल आएको क्या हावा बेलुका भएपछि चाहिँ एकदम शीतल छ। अनि आजको भिडियो पनि यस्तै, मैले चाहिँ आज दुईवटा भिडियो लिएको छु। अनि एउटा चाहिँ धान रोपेको, एउटा चाहिँ बहिनीहरूको साग टिपेको। भिडियो हुँदा हुँदा लिइराखेको नि साथीहरू, के गर्नु मौकामा चौका हान्नुपर्ने हुन्छ अनि है त, त्यही भएर। अनि अब साग टिपेको यस्तै। के कस्तो लाग्छ भिडियो हजुरहरूलाई होइन, आजको भिडियो के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you all my family. Bye bye साथीहरू।